के तपाईले कहिले महसुस गर्नुभएको छ कि आफूले गरेका निर्णयहरू आफ्नै होइनन्? यस्तो लाग्छ दिमागभित्र कोही छिरेर आफ्ना विचारहरूलाई मोडिरहेको छ। तपाईले हुन्छ त भन्नुभयो, तर भित्रबाट आवाजले चिच्याइरहेको छ, म त हुँदैन भन्न चाहन्थे। तपाईको जीवनमा यस्ता मानिसहरू पक्कै छन् जसले केही नबोली, केही दबाब नदिई तपाईलाई आफ्नो इच्छा अनुसार चलाइरहेका हुन्छन्। तपाईले आफ्नो निर्णय आफै गरिरहनु भएको जस्तो महसुस उनीहरूले तपाईलाई गराउँछन्, तर वास्तविकतामा तपाईको हरेक पाइला उनीहरूको योजना अनुसार चलिरहेको हुन्छ। यो कुनै जादु होइन, यो हो म्यानिपुलेसनको कला। आज हामी कुरा गर्न गइरहेका छौं एउटा यस्तो पुस्तकको बारेमा जसले म्यानिपुलेसनको कलाका रहस्यहरू उजागर गर्छ। पुस्तकको नाम हो द आर्ट अफ म्यानिपुलेसन। यसका लेखक हुन् आरबी स्पार्कम्यान र होडी। यो कुनै साधारण किताब होइन, यो एउटा अन्डरवर्ल्ड गाइड हो। यसले संसारका सबैभन्दा चलाक मानिसहरूले तपाईको दिमागसँग कसरी खेल्छन् भन्ने कुरा देखाउँछ। तर डराउनु पर्दैन, हामी धोका दिन होइन, धोका खानबाट बच्न सिक्दैछौँ, किनभने यो खेललाई बुझ्न थालेपछि तपाई आफै खेलाडी बन्नुहुन्छ।
अध्याय 1, ती 5% मानिस जसले 95%लाई नियन्त्रण गर्छन्। कल्पना गर्नुहोस् एउटा संसार जुन केवल 5% मानिसको नियन्त्रणमा छ र बाँकी 95% उनीहरूको इसारामा नाचिरहेका छन्। यो कुनै फिल्म होइन, यही नै हो वास्तविकता। हरेक ठाउँमा, हरेक सम्बन्धमा, हरेक अफिसमा र हरेक परिवारमा यही नै भइरहेको छ। र तपाईसँग पनि यो भइरहेको हुन सक्छ, तपाईलाई थाहा नै नभई। लेखक आरबी स्पार्कम्यान पनि त्यही 95%मा पर्ने मान्छे थिए। उनी इमान्दार, मेहनती र भरोसायोग्य थिए, तर हरेक पटक धोका खाइरहेका थिए। हरेक पटक अरूद्वारा प्रयोग भइरहेका थिए। हरेक पटक उनको भावनासँग खेलबाड भइरहेको थियो। एक दिन उनले सोचे, यो त अति नै भयो, अब यो खेल म आफै सिक्नेछु। समाजले धोकेबाज, शराबी, छलिया भनेर चिन्ने एक प्रकारको मानिसको समूह हुन्छ। उनी त्यस्ता मानिसको समूहमा मिसिन पुगे। तर ती मानिससँग एउटा यस्तो कला थियो जुन कुनै स्कुल वा कलेजमा पढाइँदैन थियो। त्यो कला हो मानव मन पढ्ने कला। तिनै मानिसमध्ये एकजना थिए हडी, एउटा जड्या शराबी जसको हातमा न डिग्री थियो, न पैसा, न काम थियो। तर ऊ मानिसहरूको दिमागलाई यसरी नियन्त्रण गर्थ्यो मानौ ऊ नै ती मानिसहरूको मालिक हो। एक दिन लेखकले हडीलाई सोध्यो, तिमी यति बुद्धिमान कसरी भयौ? तिमीसँग त केही पनि छैन। हडीले बियरको अन्तिम घुटको पियो र मुस्कुराउँदै भन्यो, म बुद्धिमान होइन भाइ, म त बस मान्छेको स्वभाव बुझ्न सक्छु। त्यसपछि उसले एउटा कुरा भन्यो जसले स्पार्कम्यानको दिमागमा सधैँको लागि छाप छोड्यो। मानिसले तिमीलाई तबसम्म सुन्दैन जबसम्म तिमी उसको आवश्यकता वा जरुरत बन्दैनौ। र उसले थप्यो, साँचो शक्ति त्यहाँ हुन्छ जहाँ मानिस तिमी बिना बाँच्न सक्दैन। उसलाई तिमी चाहिने मात्र होइन, उसलाई तिम्रो अत्यन्त धेरै आवश्यकता हुन्छ। यही वाक्यले स्पार्कम्यानको जीवन बदलिदियो, किनभने यही हो म्यानिपुलेसनको असली रहस्य। अत्याधिक चाहना योग्य बन्नुभन्दा अत्यावश्यक बन्नुमा शक्ति लुकेको छ। अध्याय 2, कसैले आफूलाई म्यानिपुलेट गर्दैछ भनेर कसरी थाहा पाउने? म्यानिपुलेसन सधैँ जबरजस्ती हुँदैन, यो बिस्तारै हुन्छ। यो एउटा मुस्कानबाट सुरु हुन सक्छ या एउटा मिठो शब्दबाट, एउटा म तिम्रो लागि यति गर्छु भन्ने भावसँगै पनि सुरु हुन सक्छ। यहाँसम्म कि तपाईँको परिवारमै कसैले तपाईँलाई गिल्ट ट्रिप गराइरहेको हुन सक्छ। तिमी मेरो लागि केही गर्दैनौ, म तिमी बिना बाँच्न सक्दिनँ, तिमी नभए म के गर्ने? यिनलाई भनिन्छ इमोसनल ब्ल्याकमेल, र जसले यसको प्रयोग गर्छ ऊ तपाईँको दिमाग नियन्त्रण गर्न चाहन्छ। हडीले स्पार्कम्यानलाई चेतावनी दियो, यदि कोही पटक पटक भन्छ कि ऊ तिमी बिना बाँच्न सक्दैन, त्यसबेला बुझ्नु ऊ तिमीलाई नियन्त्रण गर्न चाहन्छ, किनभने साँच्चै माया गर्नेले तिमीमाथि बन्धन थोप्दैन, उसले स्वतन्त्रता दिन्छ।
तर जसले नियन्त्रण चाहन्छ, उसले तपाईलाई गिल्टमा फसाउँछ।
च्याप्टर 3, ग्यास लाइटिङ, अर्थात् तपाईको स्मृति वा मेमोरी तपाई विरुद्ध प्रयोग गरिनु। एउटी महिला राति पानी खान उठ्छिन्। उनलाई लाग्छ बिजुलीको बल्ब मधुरो भएको छ। उनी पतिसँग भन्छिन्, बल्ब मधुरो हुँदैछ। पति हाँस्छ र भन्छ, तिमी पागल भयौ कि के हो? बल्ब ठिक छ, तिम्रो दिमाग खराब हुँदैछ। तर ऊ हरेक रात बल्बलाई अलिअलि मधुरो पार्छ, तर बल्ब मधुरो पारेको कुरा कहिल्यै स्वीकार गर्दैन। हरेक पटक भन्छ, तिमीले बोलेको कुरा सत्य होइन, तिम्रो स्मरण शक्ति कमजोर भएको छ। बिस्तारै ती महिला आफ्नै दिमागमाथि शङ्का गर्न थाल्छिन्। उनी सोच्न थाल्छिन्, सायद म नै पागल हुँदैछु। यही हो ग्यास लाइटिङ। आज यो प्रविधि सम्बन्धमा, अफिसमा, परिवारमा र हरेक ठाउँमा प्रयोग भइरहेको छ। यदि कसैले भन्छ, कोही भन्छ, तिमीले यस्तो कहिले भनेका छैनौ, तिमी सधैँ गलत सम्झन्छौ, तिमी धेरै संवेदनशील छौ, यस्तो भन्ने मान्छेले तपाईको वास्तविकतालाई मेटाइरहेको हुन्छ। ऊ तपाईको दिमागमा शङ्काको बिउ रोपिरहेको हुन्छ ताकि उसको कुरा मात्र विश्वास गरिरहनुहोस्। हर्डी भन्थ्यो, जब कसैले तिम्रो स्मृति वा मेमोरीमाथि प्रश्न उठाउँछ, तुरुन्तै सतर्क भइहाल, किनभने अब उसले तिम्रो दिमाग नियन्त्रण गर्ने कोसिस गर्दैछ। अध्याय 4, तीनवटा चेतावनीका संकेत अर्थात् रेड फ्ल्याग, जसको मद्दतले म्यानिपुलेटरलाई चिन्न सकिन्छ। हर्डीले स्पार्कम्यानलाई तीन चेतावनी संकेतका बारेमा यसरी बतायो। 1, जो बारम्बार भन्छ म तिमीमाथि भरोसा गर्छु, उसमाथि भरोसा नगर। यस्ता मानिसको भरोसा नगर, किनभने साँचो भरोसा गर्नेले बोल्दैन, उसले भरोसा देखाउँछ। 2, जसले अरूलाई धोका दिन्छ, उसले तिमीलाई पनि दिनेछ। यदि कसैले तिम्रो अगाडि अरूलाई धोका दिइरहेको छ भने बुझ, धोका खाने अर्को पालो तिम्रो हो। 3, यदि कसैले म पहिले धनी थिएँ भन्छ भने ऊ अहिले भित्रभित्र टुटिसकेको छ। यो सहानुभूति अर्जन गर्ने खेल हो। ऊ तिम्रो मन जितेर तिम्रो पैसा उडाउन खोज्दैछ। हर्डी भन्थ्यो, जब कुनै मान्छेले बारम्बार भन्छ कि ऊ तिमीमाथि विश्वास गर्छ, त्यही मान्छे तिमीलाई धोका दिन लागेको हुन्छ। अध्याय 5, जब भावना नै तपाई विरुद्ध हुन्छ। सबैभन्दा खतरनाक म्यानिपुलेसन त्यो हो जुन मायाको नाउँमा हुन्छ। यदि कसैले तपाईलाई महसुस गराउँछ कि ऊ बिना तपाई अधुरा हुनुहुन्छ, ऊ बिना तपाईको मूल्य जिरो बराबर छ, ऊ बिना तपाईको जीवन छैन, यही जालमा परेर मानिसहरूले आफ्नो सम्मान, आत्मसम्मान र स्वतन्त्रता गुमाउँछन्। हर्डीले बारम्बार एउटै कुरा दोहोर्यायो, जबसम्म तिमी आफैले अत्याधिक आवश्यक ठान्छौ तबसम्म हार्छौ, तर जब आफैलाई अपरिहार्य बनाउँछौ, जित तिम्रो खुट्टामै आउँछ। त्यसैले यदि कसैलाई आफ्नो काम बनाउन चाहनुहुन्छ भने उसलाई महसुस गराउनुहोस् कि ऊ तपाई बिना अधुरा हुन्छ।
अध्याय 6, बिना बहस कसरी अरूको सोच बदल्न सकिन्छ। एक पटकको कुरा हो, सहरको बीचमा बनेको बारमा हलखल्ला थियो। मानिसहरू हाँस्दै थिए, गीत गाइरहेका थिए, गिलास चियर्स गर्दै थिए। तर भिडको बीच एक कुनामा एकजना व्यक्ति उभिएको थियो। उसको आँखा रातो थियो, अनुहार बेचैन थियो। उसका हात र आवाज काँपिरहेका थिए। ऊ चिच्याइरहेको थियो, मेरो बसले मलाई बर्बाद गर्दैछ, मेरो टिमले मलाई धोका दिँदैछ, यो संसारमा न्याय छैन। मानिसहरू उसलाई अनौठो नजरले हेरिरहेका थिए। केहीले उसलाई बेवास्ता गर्दै थिए, केहीले भने रोक्न खोज्दै थिए, शान्त हौ, यसरी किन चिच्याइरहेको छौ? तर उसको रिस झन बढ्दै गयो, किनभने उसलाई लागिरहेको थियो कोही उसलाई सुन्ने छैन। त्यसै बेला हर्डी शान्तसँग उसको नजिक गयो। उसले हल्ला गरेन, कुनै उपदेश दिएन र रोक्ने प्रयास पनि गरेन। केवल सानो र शान्त आवाजमा भन्यो, तिम्रो बसले तिम्रो कदर गर्दैन, हैन? व्यक्ति तुरुन्तै प्रतिक्रिया दियो, हो, बिल्कुल सही भन्नुभयो। र त्यसपछि के भयो? ऊ अझ बढी बोल्न थाल्यो, आफ्नो कुरा आफै बढाउन थाल्यो, रिस आफै चर्को बनाउन थाल्यो। हर्डी चुपचाप बस्यो।
उसले एउटा मात्र बिउ रोप्यो र छोडिदियो, किनभने उसलाई थाहा थियो, जब तपाईँ कसैलाई बहसमा हराउने प्रयास गर्नुहुन्छ, ऊ तपाईँको विरुद्धमा उभिन्छ। तर जब तिमी उसलाई जिताएको महसुस गराउँछौ, ऊ आफै तपाईँको कुरा मान्न थाल्छ। यसले कसरी काम गर्छ? अगाडिको मानिसलाई सही महसुस गराउनुहोस्। तिम्रो कुरा म बुझ्छु, तिम्रो रिस म बुझ्छु, तिम्रो रिसको कारण सही छ। तपाईँ चुप बस्नुहोस् र उसलाई बोल्न दिनुहोस्। उसलाई कुरा आरामसँग राख्ने मौका दिनुहोस्। त्यसपछि प्रश्न सोध्नुहोस्, त्यसपछि के भयो? यदि यस्तो नभएको भए के हुन्थ्यो जस्तो लाग्छ? के यसलाई अर्को कोणबाट हेर्नुभएको छ? यसले उसलाई आफै सोच बदल्न प्रेरित गर्छ। तपाईँले उसको सोच परिवर्तन गरेको हो भनेर उसले सोच्दैन। ऊ सोच्छ, मैले आफै यो निष्कर्ष निकालेको हुँ। हर्डी भन्थ्यो, मानिसहरूले तिम्रा कुरा मान्दैनन्, उनीहरू आफ्नै कुरा मान्छन्। तिमी केवल उनीहरूको दिमागमा विचार रोप्न सक्छौ। अध्याय 7, कसरी आफैलाई अनमोल बनाउन सकिन्छ। एक साँझ स्पार्कम्यान धेरै उदास थिए। उनले हर्डीसँग भने, म सधैँ सबैका लागि उपलब्ध हुन्छु। फोन आयो भने पनि उठाउँछु, काम गरिदिनु भने तुरुन्तै गर्छु। तर यति गर्दा पनि मानिसहरूले मलाई अझै गम्भीरतासँग किन लिँदैनन्? हर्डी मुस्कुरायो। उसले गिलास राख्दै भन्यो, किनभने तिमी सधैँ उपलब्ध छौ र जुन कुरा सधैँ उपलब्ध हुन्छ त्यसको मूल्य कम हुन्छ। फेरि उसले एउटा कुरा भन्यो जो स्पार्कम्यानको दिमागमा सदाको लागि रह्यो। मानिसहरू तिम्रो मायामा होइन, तिम्रो कमीमा बाँधिन्छन्। यदि तिमी सधैँ फोन उठाउँछौ, तिमी सामान्य बन्छौ, तर कहिलेकाहीँ उपलब्ध नभइने हो भने तिमी दुर्लभ बन्छौ र जो दुर्लभ हुन्छ उसको मूल्य बढी हुन्छ। हर्डी भन्थ्यो, अनमोल बन्न तिमी दुर्लभ बन्नुपर्छ। धेरै उपलब्धताले तिमीलाई सस्तो बनाउँछ। एकपटक क्लाइन्टले स्पार्कम्यानलाई भने, तपाईँ सधैँ उपलब्ध हुनुहुन्छ। स्पार्कम्यान मुस्कुराएर जवाफ दिए, अहिलेसम्म त छु, तर अब मेरो आफ्नै काम पनि छ। त्यस दिनपछि क्लाइन्टले आफै उनलाई फलोअप गर्न थाले। तपाईँले आफूलाई आवश्यकताभन्दा बढी उपलब्ध देखाउने हो भने हार बेर्नुपर्छ, तर तपाईँले आफैलाई अपरिहार्य बनाउने हो भने जित तपाईँको पाइतालामै हुन्छ।
अध्याय 8, रिसाएको मानिसलाई कसरी शान्त बनाउने। हड्डीसँग यस्तो कला थियो कि रिसाएको व्यक्ति पनि उसको अगाडि शान्त हुन्थ्यो। स्पार्कम्यानले सोधे, तिमी यस्तो कसरी गर्छौ? हड्डीले भन्यो, रिस भनेको नदी जस्तै हुन्छ, जति रोक्छौ उति फैलिन्छ, तर बहन दिएमा त्यो आफै शान्त हुन्छ। कुनै व्यक्ति रिसाएको छ भने उसलाई नरोक, उसलाई बोल्न देऊ, उसको कुरा सुन, बीचबीचमा केवल एउटा प्रश्न सोध, त्यसपछि के भयो? जति ऊ बोल्दै जान्छ उसको रिस आफै कम हुन्छ, किनभने रिस शान्त गर्नको सबैभन्दा ठूलो उपाय हो सुनिदिनु। हड्डीले थप्यो, तिमीले मानिसको भावना बेवास्ता गरेमा ऊ तिम्रो विरुद्धमा जान्छ, तर उसको कुरा ध्यान दिएर सुनेमा ऊ तिम्रो पक्षमा आउँछ। एकपटक क्लाइन्टले हड्डीलाई गाली दियो। हड्डीले केही जवाफ दिएन, बस सुनिरह्यो र भन्यो, तपाईँको रिसाउनु ठिक छ, तपाईँ रिसाउनुको कारण बुझ्छु म तपाईँको गुनासो बुझ्छु। क्लाइन्ट चुप भयो। केही बेरपछि उसले भन्यो, तपाईँ सही हुनुहुन्छ, म धेरै तनावमा थिएँ। यसरी अन्ततः डिल सम्पन्न भयो। अध्याय 9, मौन बसेरै कसरी जित्ने। हड्डी भन्थ्यो, शब्दभन्दा पनि मौन बढी शक्तिशाली हुन्छ। धेरै बोल्दा मानिस तपाईँलाई बुझ्छन्, तर चुप बस्दा उनी आफै तपाईँका बारेमा कथा बनाउन थाल्छन् र उनीहरूले आफै बनाएको कथा तपाईँका शब्दभन्दा शक्तिशाली हुन्छन्। एकपटक एकजना व्यक्ति रिसले तातिरहेको थियो। हड्डीले उसको कुरा सुन्यो र चुप रह्यो। व्यक्तिले आफै सोध्यो, तपाईँ यसबारेमा के सोच्नुहुन्छ? हड्डीले चुपचाप उत्तर दिएन, तर केही बेरमा व्यक्तिले आफै निर्णय गर्यो, ठिक त्यही निर्णय जुन हड्डीले चाहन्थ्यो। स्पार्कम्यानले देखे, कहिलेकाहीँ मौनै सबैभन्दा ठूलो शक्ति हुन्छ।
अध्याय 10, सहानुभूति सबैभन्दा खतरनाक हतियार, अर्थात् पीडित बनेर नियन्त्रण गर्ने खेल। एकपटक एकजना केटीले आफ्नो प्रेमीसँग भनिन्, म तिमी बिना बाँच्न सक्दिन, तिमी बिना मेरो जीवन बेकार छ, यदि तिमीले मलाई छाड्यौ भने म बाँच्दिन। उनको आवाज काँपिरहेको थियो, आँखाबाट आँसु बगिरहेका थिए, अनुहारमा गहिरो पीडा झल्किरहेको थियो। प्रेमीले उनलाई अङ्गालो हाल्यो, उनलाई सान्त्वना दियो, उनका लागि सबै छोड्न तयार भयो, किनभने उसलाई लाग्थ्यो म उनलाई बचाइरहेको छु। तर सत्य के थियो? केटीलाई केही पनि भएको थिएन। उनी नाटक गरिरहेकी थिइन्, जानी जानी आफ्नो आँसुको प्रयोग गरिरहेकी थिइन्, यस्तो खेल खेलिरहेकी थिइन् जहाँ पीडित बनेर नियन्त्रण प्राप्त गरिन्थ्यो। हडी भन्थ्यो, सबैभन्दा खतरनाक म्यानिपुलेटर त्यो हो जो आफूलाई पीडित देखाउँछ, किनभने जब कोही पीडित देखिन्छ मानिसहरू उसलाई बचाउन चाहन्छन् र जो बचाउँछ ऊ आफै जालमा फस्छ। यो खेलले कसरी काम गर्छ? सर्वप्रथम आफूलाई कमजोर देखाउने। म धेरै एक्लो छु, मेरो साथमा कोही छैन, म तिमी बिना बाँच्न सक्दिन, म डुब्दैछु, तिमी बाहेक मेरो सहारा कोही पनि छैन। त्यसपछि अरूलाई बचाउन इगो दिने। तिमी मेरो लागि सबै कुरा हौ, तिमीले मेरो जीवन बचायौ, तिमी बिना म मर्छु। त्यसपछि बिस्तारै बिस्तारै नियन्त्रण गर्ने। अब व्यक्ति महसुस गर्छ कि यदि उसले छोड्यो भने तपाईँ टुट्नुहुन्छ, त्यसैले ऊ तपाईंका इसारामा चल्न थाल्छ। उसको जीवनको तपाईँ प्राथमिकता बन्नुहुन्छ र उसले तपाईंका लागि तपाईँ आफ्नो सम्मान, सपना र आत्मसम्मान समेत त्याग गर्छ। हडी भन्थ्यो, यदि कोही बारम्बार आफ्नो कमजोरी देखाउँछ भने बुझ्नुहोस् उसले तपाईंको शक्ति खाइरहेको छन् र जसले तपाईंको शक्ति खाइरहेका छन् उनीहरूले तपाईंको स्वतन्त्रता पनि घोस्छन्। अध्याय 11। किन केही मानिस बारम्बार धोखेबाजको जालमा पर्छन्? एकपटक स्पार्कम्यानले हडीसँग सोध्यो, हडी, तिमीले देख्यौ होला केही मानिस बारम्बार धोका खाइरहेका छन्, किन? के उनी मूर्ख हुन्? हडीले टाउको हल्लाएर भन्यो, होइन साथी, उनी मूर्ख होइनन्। उनीहरूले केवल पीडाभन्दा पहिचान रोज्छन्। के तपाईंले ध्यान दिनुभएको छ? केही मानिस त्यस्ता सम्बन्धमा फस्छन् जसले उनीहरूलाई दुःख दिन्छ, जहाँ उनीहरूको अपमान हुन्छ, जहाँ उनीहरूको भावनामाथि खेलवाड हुन्छ, तर उनीहरू त्यही सम्बन्धतिरै फर्किन्छन्। किन? किनभने उनीहरूलाई प्रेम चाहिन्छ, चाहे त्यो प्रेम कति गलत किन नहोस्, चाहे त्यो प्रेमले दुःख नै किन दियोस्। हडी भन्थ्यो, मानिस प्रेम बिना बाँच्न सक्दैन, तर केही मानिस यति मूर्ख हुन्छन् कि झुठो प्रेमलाई पनि सत्य मान्छन्। यो कर्मको मानिसलाई बालपनमा प्रेम प्राप्त भएको हुँदैन, प्रेम कस्तो हुन्छ भनेर थाहा पाएको हुँदैन। त्यस्ता मानिसले जुनसुकै प्रेमलाई स्वीकार्छन्, चाहे त्यो झुटो नै होस्। आफ्नो मूल्य नथाहा पाएको, अधुरो महसुस गर्ने, बेकार मान्ने र आफूलाई बोझिल महसुस गर्नेहरू यस्तोमा फस्छन्। हडी भन्थ्यो, यदि तिमी आफैलाई आवश्यक ठान्दैनौ भने दुनियाँले पनि तिमीलाई आवश्यक ठान्दैन र जसले तिमीलाई आवश्यक ठान्दैन उसले तिमीसँग जे चाह्यो त्यही गर्छ।
अध्याय 12। मानसिक ढाल कसरी बनाउने? एकपटक एकजना केटीले हडीसँग सोधिन्, हडी, म बारम्बार धोका खाइरहेकी छु। म राम्रो र इमान्दार छु, तर मानिसहरूले मलाई प्रयोग मात्र गर्छन्। म के गरौँ? हडीले बिस्तारै भन्यो, तिम्रो असलपन शक्ति होइन, कमजोरी बनिसकेको छ। अब समय आइसकेको छ मानसिक ढाल बनाउने। तीनवटा कुराले मानसिक ढाल बनाउँछ। आत्ममूल्य। यदि तपाईँ आफैलाई कम ठान्नुहुन्छ, संसारले पनि कम ठान्छ। तर यदि आफैलाई अनमोल मान्नुहुन्छ, कसैले पनि सस्तो रूपमा लिँदैनन्। यस्तो भन्ने अभ्यास गर्नुहोस्, म अनमोल छु, मेरो सानो उपस्थितिले कसैको जीवन बदल्न सक्छ। सीमा। तपाईले जति सम्मान दिनुहुन्छ त्यति नै पाउनुहुन्छ, तर सधैँ सबैलाई दिनुभयो भने मानिसहरूले तपाईलाई कमजोर सम्झिन्छन्। भन्न सिक्नुहोस्, यो ठिक छैन, म यस्तो गर्न सक्दिन। यो मेरा लागि सही होइन। सचेतना। धोकेबाज चुपचाप आउँछन्। उनीहरू तपाईको आत्मविश्वास तोड्न खोज्छन्, तर तपाई जागरुक रहँदा भने उनीहरू आउँदैनन्। त्यसैले जागृति नै सबैभन्दा ठूलो सुरक्षा हो। हडी भन्थ्यो, मानसिक ढाल बनाउन तीनवटा कुरा बुझ्नुपर्छ। तिमी को हौ, तिमी के चाहन्छौ र तिमी कुन सीमासम्म जान्छौ। तिमीले आफूलाई नचिनेसम्म कसैले तपाईको कदर गर्दैनन्। अध्याय 13, साइलेन्स ट्रिक। मौनले कसरी नियन्त्रण गर्छ। हडी भन्थ्यो, कहिलेकाहीँ उत्तर नदिँदा तिमीले मानिसलाई आफ्नो सोचमा फसाइदिन्छौ। एकपटक एकजना मानिसले स्पार्कम्यानसँग सोधे, तपाईसँग यत्रो पैसा कहाँबाट आयो? स्पार्कम्यानले केही बोलेनन्, बस मुस्कुराएर चुप रहे। मानिसले आफै सोच्न थाले, सायद उनको ठूलो व्यवसाय छ, सायद उनले ठूला लगानी गरेका छन्, सायद उनी कुनै ठूलो पारिवारिक व्यवसायका मालिक हुन्, सायद उनले ठूलो डिल गरेका छन्। स्पार्कम्यानले केही पनि बोलेनन्, तर उनको मौनले छवि बनायो। मौनले उनको गहिराई देखायो। मौनले उनलाई रहस्यमयी बनायो। हडी भन्थ्यो, मौन नसुनिने हतियार हो र जसले यसलाई बुझ्छ उसले नबोले पनि जित्छ।
अध्याय 14, उपहार र सानो ऋण। एक दिन हडीले स्पार्कम्यानलाई कलम दिएर भन्यो, यो राख, अब तिमीलाई लाग्छ कि तिमीले मलाई केही दिनै या फर्काउनै पर्छ। स्पार्कम्यान अचम्मित भए, के मैले त केवल कलम लिएको हुँ? हडी मुस्कुरायो, मानव मस्तिष्क यस्तो छ, जब कसैले केही दिन्छ तिमी स्वतः फर्काउन चाहन्छौ। यसलाई रेसिप्रोसिटी प्रिन्सिपल भनिन्छ, अर्थात् सामाजिक ऋण। म्यानिपुलेटरले यसलाई कसरी प्रयोग गर्छन्? उनीहरू सबैभन्दा पहिला साना उपहार दिन्छन्, चिया, सानो सरप्राइज वा सानो सहयोग। तपाई मनमा सोच्न थाल्नुहुन्छ, मैले उनलाई केही दिनुपर्छ। या त पछि उनीहरू आफैले ठूलो कुरा माग्छन्। एकपटक एकजना बिजनेसम्यानले क्लायन्टलाई सानो उपहार दिए। पछि गएर उनले क्लायन्टसँग ठूलो डिल मागे। क्लायन्टले इन्कार गर्न खोजे, तर अन्ततः हुन्छ भनिदिए, किनभने उसलाई लाग्यो म उनका ऋणी छु। हडी भन्थ्यो, सानो उपहारले ठूलो नियन्त्रण पाइन्छ। त्यसैले सानो उपहार पनि राम्रोसँग नसोची नलिनु, किनभने जब तिमी केही लिन्छौ बन्धनमा बाँधिन्छौ। अध्याय 15, अदृश्य म्यानिपुलेटर, सबैभन्दा खतरनाक खेलाडी। एक दिन स्पार्कम्यानले सोधे, हडी, तिमीले धेरै चलाख मानिसहरू देख्यौ, तर तिम्रो नजरमा सबैभन्दा ठूलो म्यानिपुलेटर को हो? हडी गम्भीर भयो। उसले बियर भुइँमा राखेर भन्यो, अदृश्य वा कहिल्यै नदेखिने म्यानिपुलेटर नै सबैभन्दा ठूलो म्यानिपुलेटर हो। स्पार्कम्यान, कुन? कुनै राजनीतिज्ञ, कुनै बोस? हडीले टाउको हल्लाएर भन्यो, होइन, त्यो व्यक्ति होइन, त्यो म्यानिपुलेटर हो सिस्टम। सिस्टमले कसरी नियन्त्रण गर्छ? समाजले भन्छ यसरी बाँच, धर्मले भन्छ यसरी विश्वास गर, राजनीति भन्छ यसमा भोट दे, मिडिया भन्छ यही नै सत्य हो, शिक्षाले सिकाउँछ यसरी पढ, अफिसले भन्छ यसरी काम गर। र ती सबैलाई तपाईँ स्वीकार्नुहुन्छ, किनभने तपाईंलाई लाग्छ यो मेरो निर्णय हो। तर सत्य यो हो, तपाईँ ठूलो खेलको प्यादा मात्र हुनुहुन्छ। तपाईंका विचार, निर्णय, भावना सबै पूर्वनिर्धारित छन्। हडी भन्थ्यो, मानिसले सिस्टमलाई होइन, सिस्टमले मानिसलाई नियन्त्रण गर्छ। तर जब तिमी जागृत हुन्छौ, सिस्टम देख्न थाल्छौ, र जब सिस्टम देख्छौ, परिवर्तन पनि गर्न सिक्छौ। त्यसैले जाग, बुझ र जित। हडी भन्थे, जित सबैभन्दा धेरै चिच्याउनेको होइन, जित सबैभन्दा धेरै बुझ्नेको हुन्छ।